तपाईहरुले पनि प्रतीक्षा गरेको चाहिँ बैठक भयो। समाजवादी मोर्चा नेपालको भर्खरै बैठक सम्पन्न भएको छ। यो बैठकले महत्त्वपूर्ण निर्णयहरू गरेको छ। सबभन्दा पहिला भर्खरै नेपालको राष्ट्रिय राजनीतिमा एउटा नयाँ घटना घटेको छ, त्यो चाँदैछ राष्ट्रिय रूपमा। यो लगायत समग्र देशको स्थितिको बारेमा र समाजवादी मोर्चाको विगतको काम कारबाहीको बारेमा गम्भीर समीक्षा भएको छ एउटा। दोस्रो कुरा, यो घटनाले के देखाउँछ भन्दाखेरि प्रगतिशील यात्रातिर अगाडि बढिराखेको देशलाई यो घटनाले यथास्थितितिर अनि चाहिँ तपाईँको अलि पश्चगमनतिर अनि त्यसपछि गएर विगतको आन्दोलन र क्रान्तिका उपलब्धिहरूलाई अलिक थ्रेड गर्नेतिर यसले उद्धत गर्न खोजिराखेको देखिन्छ। यसमा गम्भीर चिन्ता पनि व्यक्त गरेको छ समाजवादी मोर्चाले। जहाँसम्म समाजवादी मोर्चाको कार्यक्रमको कुरा छ, एउटा कार्यदल बनेको छ। यसको समग्र समीक्षालाई दस्तावेजीकरण गरेर आगामी यसको योजना र कार्यक्रमसहित तय गर्ने गरिकन आगामी 15 दिनभित्र तय गर्ने गरिकन एउटा कार्यदल बनेको छ। त्यसले चाहिँ प्रतिवेदन पेश गर्छ र अनि आगामी बैठकमा छलफल हुन्छ र त्यो आधारमा सशक्त ढङ्गले समाजवादी मोर्चा अगाडि बढ्नेछ। विगतमा विविध कारणले, धेरै नभनौँ कि विविध कारणले सुरुमा समाजवादी मोर्चा गठन हुने बेला यसको जुन इम्प्रेसन थियो र यो प्रतिको अपेक्षा जो थियो, पछिल्लो दिनमा थोरै यसको गतिमा केही मन्दता आउँदा, काम कारबाहीका तालमेलहरू मिलाउने सन्दर्भमा भएका केही कमीका कारणले गर्दा मन्दता आउँदा चाहिँ पार्टीमा पनि बाहिर जनतामा पनि अलिकति जिज्ञासा छ, अलिकति क्वेसन छन्। यो समेतलाई चाहिँ तपाईँको मेट्ने गरिकन, जवाब दिने गरिकन चाहिँ दस्तावेजीकरण र आगामी कार्यक्रमलाई हामी अगाडि ल्याउनेछौँ। दोस्रो कुरा त्यो भयो। तेस्रो महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि हाम्रो चाहिँ महेन्द्र राय यादव, त्यसपछि गङ्गानारायण श्रेष्ठ, उहाँहरू नेपाल समाजवादी पार्टी बनाउनु भएको छ। उहाँहरूलाई आजको बैठकबाट समाजवादी मोर्चा नेपालमा चाहिँ आबद्ध गरिएको छ र सहभागी गराइएको छ। अर्को योसँगै सम्बन्धित निर्णय के छ भन्दाखेरि अरू सबै चाहिँ प्रगतिशील र कम्युनिस्ट घटकहरूसँग छलफलहरू चलाउँदै जाने, छलफल गर्दै जाने र आगामी दिनमा विशेष गरेर उपेन्द्र यादवजीले नेतृत्व गरेको पार्टी र अनि चाहिँ मोहन विक्रमजीले नेतृत्व गर्नुभएको पार्टीसँग छलफल गरेर उहाँहरूलाई पनि समाजवादी मोर्चामा चाहिँ तपाईँको सहभागी गराउनको निम्ति अथवा समाजवादी मोर्चामा ल्याउनको निम्ति पहल यो बिचमा गरिनेछ। त्यो निर्णय आज हामीले गरेका छौँ। अरू चाहिँ तपाईँको सबै स्थिति हेर्दाखेरि जस देशमा अहिले बाढी पहिरोले ठुलो धनजनको नोक्सान जो भएको छ, यसमा चाहिँ तपाईँको हामीले गम्भीर छलफल गरेका छौँ र समाजवादी मोर्चाले चाहिँ तपाईँको यो घटनामा जो क्षति भएको छ दुःख व्यक्त गरेको छ, थुप्रैको शहादत भएको छ, चाहिँ तपाईँ श्रद्धाञ्जली अर्पण गरेका छौँ, आफन्तजनहरूप्रति चाहिँ संवेदना व्यक्त गरेका छौँ र सरकारलाई हामीले छिटोभन्दा छिटो उद्धार हुन बाँकी घटनाको उद्धारको काम अनि चाहिँ राहतको काम र अनि चाहिँ जनताको घाउमा मलम लाउने काम छिटो गरोस् भन्ने चाहिँ सरकारलाई त्यो चाहिँ तपाईँ हामीले अपिल पनि गरेका छौँ र त्यो निर्णय पनि हामीले गरेका छौँ। हामी त्यसको वक्तव्य पनि एउटा दिन्छौँ समाजवादी मोर्चाको तर्फबाट। त्यसपछि अब समग्रतामा हेर्दाखेरि विशिष्ट स्थितिमा समाजवादी मोर्चाको बैठक बस्यो। यसका निर्णयहरू महत्त्वपूर्ण छन्, ऐतिहासिक छन् र आगामी देशको राजनीतिलाई र चाहिँ समाजवादी मोर्चालाई नयाँ गति प्रदान गर्ने उद्देश्यसहित आजको बैठक ऐतिहासिक र भव्य रूपमा सम्पन्न भएको छ।
कार्यदलमा चाहिँ को को हुनुहुन्छ भनेर
कार्यदलमा हाम्रो सचिवालय छ। हजुरको सचिवालयमा अहिले सचिवको रूपमा हामी नै छौँ। त्यसपछि चाहिँ प्रवेश हमाल कमरेड हुनुहुन्छ, त्यसमा पहिलादेखि नै चाहिँ उहाँ सचिवालयमा नै हुनुहुन्छ। अनि त्यसपछि देव गुरुङ हुनुहुन्छ। अनि अहिले चाहिँ तपाईँको त्यो नेपाल समाजवादी पार्टीबाट गङ्गानारायण श्रेष्ठलाई सचिवालयमा हामीले राखेका छौँ।
भनेपछि कति सदस्य?
4 सदस्य भयो अहिले।
यो के अरे हजुरहरूको भनौँ न समाजवादी मोर्चाकै एउटा घटक चाहिँ सत्तामा हुँदाखेरि खासै बैठक बस्नु नसक्नुको कारण चाहिँ के थियो? त्यो बैठक त सत्तामा हुँदै गर्दाखेरि यो समाजवादी मोर्चाको बैठकले नि केही इफेक्टिभ रोल त खेल्न सक्थ्यो होला नि।
होइन, यस्तो छ हजुरको, हामीले अलिक समीक्षा गऱ्यौँ, अरू कारण छैन, तालमेल मिलाउन नसकेका कारण मात्रै हो। मोर्चाको काम, सडकको काम, सदनको काम, सरकारको कामको बिचको तालमेल मिलाउन नसकेका कुरा मात्रै हो। त्यहाँ हाम्रो अभु भएको हो, अरू विशेष कारण छैन।
भनेपछि अहिले सत्तामा त्यस्तो फेरबदल नभएको भए अहिले नै बस्ने सम्भावना त निकै कम
नै होइन, हामी समीक्षा त गर्थ्यौँ, हामी चलिराखेकै थियो छलफल, समीक्षा गर्थ्यौँ र यसलाई नयाँ ढङ्गले एक्टिभ त हामी गर्थ्यौँ।
गर्थ्यौँ नै, तर घटना यो आएपछि घटना त नेगेटिभ भयो, यसले पोजिटिभ वातावरण बनाएको छ।
आजको समीक्षामा जस्तो तपाईँहरू हुन त कार्यदलले काम पनि गर्ला, तर त्योभन्दा अगाडि समीक्षाले के यो घटनाक्रमले अब यो मोर्चालाई एकतासँगै पुग्ने खालको घटनाक्रम विकास भएको?
होइन, घटनाले होइन, दुईटा कुरा छ। एउटा चाहिँ नेपाली जनताको चाहिँ चाहना पनि छ हजुरको है, नेपालको कम्युनिस्ट आन्दोलनको र नेपालको प्रगतिशील राजनीतिक आन्दोलनको, कम्युनिस्ट आन्दोलनको आवश्यकता पनि छ, नेपालको राष्ट्रिय मुक्ति आन्दोलनको आवश्यकता पनि छ। यो विषयलाई दृष्टिगत गरेर विगतमा हामीले समाजवादी मोर्चा बनाउने बेलामा पनि समाजवादी मोर्चामा आबद्ध पार्टीहरूको बिचमा वैचारिक राजनीतिदेखि हामीले गम्भीर रूपमा छलफल गरेका छौँ। र हाम्रो उद्देश्य के छ र के जरुरी छ नेपालको अहिले वस्तुगत आवश्यकता के हो भन्दा नेपालका सबै इमान्दार कम्युनिस्ट क्रान्तिकारीहरूलाई एक ठाउँमा ल्याउने, नेपालका सबै इमान्दार माओवादीहरूलाई एक ठाउँमा ल्याउने, यो देशका प्रगतिशील लोकतन्त्रवादीहरूसँग एकदम चाहिँ त मोर्चा बनाएर देशको मुद्दामा जाने, देशभक्तहरूलाई पनि एक ठाउँमा ल्याउनु पर्ने अहिलेको देशको समस्याको समाधानको निम्ति अनिवार्य आवश्यकता भएको छ। त्यो विषयमा हामीले विगतदेखि छलफल गर्दै आएका छौँ, अहिले पनि हामीले सिरियसली छलफल गरेका छौँ।
यो मोर्चामा जुन उपेन्द्रजी आउनुहुन्थ्यो, तर उपेन्द्रजी किन आएन, के छ त्यसमा?
होइन, यस्तो छ, यो तपाईँलाई थाहा छँदैछ। अब उहाँ पहिला मोर्चामै हुनुहुन्थ्यो होइन, यो बिचमा केही घटनाहरू घटेका छन् सरकारी मोर्चामा, ती घटनाका कारणले गर्दा चाहिँ तपाईँको केही प्रभावहरू परेका छन्। तर हामीले पछिल्लो छलफल गर्दै गएका छौँ। सरकारी चाहिँ मोर्चा भनेको, सरकारी एलायन्स भनेको त्यो तत्काल त्यो कार्यनीतिक कुरा भयो है, यो समाजवादी मोर्चा त रणनीतिक कुरा भयो हजुरको। यो त देशलाई समाजवादतिर लाने, सबै समस्याको समाधान गर्नेसँग सम्बन्धित भएको हुनाले पछिल्लो दिनमा उपेन्द्रजीसँग हामीले आफैले छलफल गरेका छौँ र उहाँ पोजिटिभै हुनुहुन्छ। यति भनौँ कि सम्भवतः हामी उहाँलाई ल्याउँछौँ, यति कुरा हो। हाम्रो साइडबाट भएका कमजोरीहरू पनि हामी करेक्सन गर्छौँ, म तपाईँहरूलाई यति भनिहालौँ, यो बिचमा त्यो करेक्सन पनि गर्छौँ, तर उहाँलाई ल्याउँछौँ हामी। धन्यवाद पत्रकार साथीहरू, धन्यवाद।